नमस्कार, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले एकल स्वामित्व भएको प्राइभेट कम्पनीको वार्षिक विवरणका लागि के के कागजात आवश्यक रहन्छन् र ती कागजातहरू कसरी बनाउने भन्ने विषयमा चर्चा गर्नेछौँ। पुरा भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। आजको भिडियोमा हामीले विशेष गरी एकल स्वामित्व भएको प्राइभेट कम्पनी जसको नियमावलीको नियम 10 र 11 मा साधारण सभा नहुने र सञ्चालक समिति नरहने भनेर जसको खुलाइएको छ त्यस्ता कम्पनीहरूले के के कागजातहरू आवश्यक रहन्छन् हामीले त्यो विषयमा चर्चा गर्नेछौँ। सुरुमा वार्षिक विवरण भन्नाले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र हरेक कम्पनीहरूले अनलाइन माध्यमबाट विभिन्न कागजातहरू कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनु पर्ने हुन्छ। यदि त्यो 6 महिनाको म्याद नाग्न गएमा जरिवानाहरू भुक्तानी गरेर हामीले विवरणहरू दाखिला गर्न सक्छौँ। यहाँहरूको जानकारीको लागि आर्थिक वर्ष समाप्त असार मसान्तमा हुन्छ भने हामीले वार्षिक विवरण पुस मसान्तभित्रमा कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाइसक्नुपर्ने हुन्छ। अब हामीले कम्पनीको वार्षिक विवरणहरूमा के के कागजातहरू आवश्यक रहन्छन् भन्ने विषयमा चर्चा गरौँ है त। हामीले कुनै पनि कम्पनीको 3 महिने विवरण दाखिला गर्दाखेरि कम्पनीको प्रथम आर्थिक वर्षको लेखा परीक्षक को रहने भनेर हामीले त्यस 3 महिने विवरणमा उल्लेख गरेका हुन्छौँ। तर आर्थिक वर्ष समाप्त भइसकेपछि लेखा परीक्षण गर्ने बेलामा यदि हामीले 3 महिने विवरणमा खुलाएको लेखा परीक्षकले लेखा परीक्षण नगरी अरू कसैले लेखा परीक्षण गरेको खण्डमा हामीले सो आर्थिक वर्षको लेखा परीक्षक परिवर्तनको लागि एकल शेयरधनीको निर्णय आवश्यक रहन्छ। त्यसका साथै सोही आर्थिक वर्षको लागि लेखा परीक्षक नियुक्तिको जानकारी कम्पनी रजिस्ट्रारको कार्यालयलाई दिनुपर्ने हुन्छ। यसका साथसाथै उक्त आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन र लेखा परीक्षण भएका वित्तीय विवरणहरू आवश्यक रहन्छन्। त्यसपछि कम्पनीको दफा 51 को विवरण आवश्यक रहन्छ, कम्पनीको एकल शेयरधनीको निर्णय आवश्यक रहन्छ। त्यसपछि आगामी आर्थिक वर्षको लेखा परीक्षणको लागि लेखा परीक्षक नियुक्तिको जानकारीको विवरण आवश्यक रहन्छ। यी सबै विवरणहरू तयार गरिसकेपछि हामीले एउटा निवेदन तयार गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु पर्ने हुन्छ र यदि एकल शेयरधनी आफै कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी अद्यावधिक पत्रको लागि जान्छ भने अख्तियारी आवश्यक रहँदैन। यदि ऊ आफ्नो सट्टा अरू कसैलाई पठाउँछ भने चाहिँ एउटा अख्तियारी डकुमेन्ट पनि तयार गरेर यी सबै कागजातको साथमा अपलोड गर्नुपर्ने हुन्छ। अब हामीले एउटा टाइमलाइनको थ्रु यो कुराहरू बुझौँ है त। मानौँ यो आर्थिक वर्ष 80-81 रह्यो, हाम्रो कम्पनी मानौँ यहाँनिर दर्ता भएको थियो, त्यसपछि हामीले दर्ता भएको 3 महिनाभित्रमा सुरु अवस्थाको जानकारी विवरण बुझाउनु पर्ने हुन्छ। मानौँ 3 महिना यहाँ गयो, यो 81-82, 81-82 पिरियडभित्र पऱ्यो 3 महिना। हामीले 3 महिना विवरण यहाँ बुझाउँदाखेरि हामीले यो आर्थिक वर्षको लेखा परीक्षक हामीले यस 3 महिना विवरणमा चुनेका हुन्छौँ। मानौँ हामीले मिस्टर एलाई लेखा परीक्षणको लागि 3 महिना विवरणमा चुन्यौँ, तर यो आर्थिक वर्ष समाप्त भएको 9 महिनाभित्रमा हामीले वार्षिक विवरण बुझाउँछौँ। यहाँनिर गएर हामीले एनुअल रिपोर्ट बुझाउँछौँ, भन्नुको मतलब पुस मसान्तसम्ममा बुझाउँछौँ। र हामीले यस आर्थिक वर्षको लागि 3 महिने विवरणमा मिस्टर एलाई छनौट गऱ्यौँ, तर वास्तवमा एक्चुअलमा अडिट गराउँदाखेरि मानौँ कि मिस्टर ए अभाइलेबल हुनुहुन्थेन अथवा उहाँले गर्दिनँ भन्नुभयो, हामीले मिस्टर बीलाई यो 80-81 को लेखा परीक्षण गराउनु पर्यो भने हामीले यो दुईटा कागजातहरू तयार गर्नुपर्ने हुन्छ। तर यदि मिस्टर एले नै यस आर्थिक वर्षको लेखा परीक्षण गर्नुभयो भने यो दुईटा कागजातहरू आवश्यक रहँदैन, यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसपछि यो मितिमा एजिएम गर्दाखेरि यो जुन लेखा परीक्षण प्रतिवेदन र लेखा परीक्षण भएका वित्तीय विवरण भनिएको छ, यो 80-81 को वित्तीय विवरणहरू रहन्छन् यसमा। र हामीले यो एजिएममा मानौँ यो 80 हो, यो 82 हो, यो 81-82 को लेखा परीक्षक छनौट गर्नुपर्ने हुन्छ। यो हामीले यो एजिएममा गर्छौँ। यसको मतलब आगामी आर्थिक वर्षको लेखा परीक्षण नियुक्ति भन्नाले हामीले यो वर्षको एजिएम गरिरहेको छौँ यहाँ, त्यही भएर आगामी वर्ष भन्नाले यो आर्थिक वर्ष पर्छ। भन्नुको मतलब 81-82 को लेखा परीक्षण हामीले यो पुसमा गएर हामीले छनौट गर्नुपर्ने हुन्छ र वार्षिक विवरणमा यो कुरा हामीले बुझाउनु पर्ने हुन्छ। हामीले यी कागजातहरू तयार गर्छौँ, तर यी कागजातहरूमा मिति उचित रूपमा उल्लेख गरेनौँ भने हामीले कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाएका विवरणहरू रिजेक्ट हुन सक्छन्। अब हामीले मिति लेख्दा कसरी मिति लेख्ने भन्ने विषयमा चर्चा गरौँ। हाम्रो यी सबै कागजातहरूमध्ये यदि हाम्रो चालु आर्थिक वर्षको लेखा परीक्षक परिवर्तन भएको हो भने सुरुमा हाम्रो यो एकल शेयरधनीको निर्णय हुन्छ, यो मिति सुरुमा आउँछ। मानौँ यो 1 गते हो भने हामीले सोही दिन अथवा 1 गते नै हामीले लेखा परीक्षक नियुक्तिको जानकारी कम्पनी रजिस्ट्रारको कार्यालयलाई र नयाँ लेखा परीक्षकलाई जानकारी गराउन सकिन्छ। त्यही भएर यो दुवै डकुमेन्टमा एउटै मिति राख्न सकिन्छ। त्यसपछि हाम्रो लेखा परीक्षण हुन्छ। लेखा परीक्षण भएपछि लेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन हस्ताक्षर गर्दा त्यसमा एउटा डेट राखेको हुन्छ, यो चाहिँ अडिटरले राखिदिएको हुन्छ।
यो डेट हामीले परिवर्तन गर्न पाइँदैन। यो अडिटरले राखिदिएको डेट अनुसार हामीले त्यसपछिका कागजातहरू मिलाउनु पर्ने हुन्छ। हामीले दफा 51 को विवरण र लेखा परीक्षण प्रतिवेदनमा जुन अडिटरले राखिदिएको मिति छ त्यसलाई एउटै राख्न सक्छौँ र एकल सेयरधनीको निर्णय या त लेखा परीक्षण प्रतिवेदनमा जुन मिति राखेको छ त्यो राख्न सकिन्छ, नत्र भने त्यसपछिको मितिहरू पनि राख्न सकिन्छ। जस्तो मानौँ यो 5 गते लेखा परीक्षण भएको छ भने दफा 51 को विवरण हामीले 5 गते राख्न सक्छौँ। त्यसपछि एकल सेयरधनीको निर्णय हामीले 5 गते पनि राख्न सक्छौँ, 6, 7, 8 यो जति पनि राख्न सक्छौँ। तर यहाँहरूले पुस मसान्तसम्ममा विवरण बुझाउनु पर्ने हुनाले यो पुस मसान्तलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि आगामी आर्थिक वर्षको लेखा परीक्षक नियुक्तिको डेट पनि एकल सेयरधनीको निर्णय जहिले भएको थियो त्यही डेट राख्न सक्नुहुन्छ। निवेदन र अख्तियारी यहाँहरूले कहिले यो वार्षिक विवरण बुझाउँदै हुनुहुन्छ त्यो डेट राख्न सक्नुहुन्छ। त्यसपछि एउटा एक्सेप्सन केस चर्चा गरौँ। मानौँ यो कम्पनी रजिस्टर भएको सुरुको वर्ष हो, मानौँ यो 78-79 हो मानौँ। त्यसपछि 79 80, 80 81, 81 82। मानौँ कि हामीले यहाँ एउटा मिस्टर एलाई अडिटर छान्यौँ। त्यसपछि हामीले यो वर्षको लेखा परीक्षण गरेका छैनौँ, यो वर्षको लेखा परीक्षण नै गरेका छैनौँ, यो वर्षको पनि गरेका छैनौँ, यहाँको पनि गरेका छैनौँ र हामीले यो आर्थिक वर्षमा आएर हामीले यो 78-79 को लेखा परीक्षण गर्दैछौँ। 78-79 को हामीले लेखा परीक्षण गर्दैछौँ भने लेखा परीक्षक परिवर्तन भएको जानकारी र चालु आबको लेखा परीक्षक नियुक्तिको जानकारी यो हामी यदि यहाँ मिस्टर बीलाई अडिट गराउँदैछौँ हामीले 78-79 को भने यो दुईटा कागज बनाउँछौँ हामीले। यो कागजमा मिति हामीले योभन्दा अगाडिको राख्नुपर्ने हुन्छ र हामीले जनरली राख्दाखेरि 79-80 मा यहाँ 79 को पुसतिर लेखा परीक्षण सकाइसक्नुपर्ने हुनाले हामीले लेखा परीक्षण यो पुसभन्दा अगाडिको मिति सामान्यतया राख्ने गर्छौँ। जस्तै मानौँ 2079, मानौँ 2079 सालको पुस महिनाको 10 गते मानौँ यो गते हामीले लेखा परीक्षा परिवर्तन गर्ने निर्णय गऱ्यौँ र नयाँ लेखा परीक्षक छनौट गऱ्यौँ। त्यसपछि हामीले यो वर्षको वार्षिक विवरण हामीले यो पुस मसान्तसम्ममा बुझाउनु पर्ने त थियो, तर लेखा परीक्षण नभइकन यो विवरण हामीले बुझाउन सक्दैनौँ। त्यही भएर हाम्रो लेखा परीक्षण कहिले भयो, मानौँ यो मितिमा भयो भने हामीले लेखा परीक्षण भएको तत्कालै, भन्नुको मतलब हामीले यहाँसम्म बुझाउनु पर्ने थियो, हाम्रो डेट यो जरिवाना पिरियडमा परिसक्यो। त्यही भएर हामीले लेखा परीक्षण भएको समयबाट यथाशीघ्र हामीले वार्षिक विवरण बुझाउनु पर्ने हुन्छ। त्यही भएर मानौँ यहाँनिर हामीले वार्षिक विवरण बुझाउँदैछौँ भने यो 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 यसको डेट हामीले लेखा परीक्षण भएको डेट पनि राख्न सक्यौँ, त्यसपछिको लगत्तैको डेट पनि राख्न सक्यौँ। त्यसपछि हामीले यो कहिले विवरण बुझाउँदैछौँ त्यो त्यही डेटमा पनि हुन सक्यो। भन्नुको मतलब यो यो र यी सबै कागजातहरूको मिति एउटै राखेर वार्षिक विवरण पनि बुझाउन सकिन्छ। यी कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ र यी वार्षिक विवरणका कागजातहरूको खाका आवश्यक छ भने हामीले वर्ड फर्मेटमा प्रोभाइड गर्छौँ। हाम्रो डिस्क्रिप्सन बक्समा लिङ्क दिइएको छ, त्यहाँ गएर फलो गर्न नबिर्सनु होला। अब हामीले यी कागजातहरूलाई एक एक गरी हेरौँ है त। सुरुमा हामीले यदि दर्ता भएको आर्थिक वर्षको, मानौँ कि यो आर्थिक वर्षमा दर्ता भयो भने यो आर्थिक वर्षको लेखा परीक्षण यो आर्थिक वर्षमा गराउँदा अर्को आर्थिक वर्षमा गराउँदा मानौँ अडिटर चेन्ज गर्नुपर्ने भयो भने हामीले सुरुमा एकल सेयरधनीको विशेष निर्णय अनुसार हामीले लेखा परीक्षा परिवर्तन गरी नयाँ लेखा परीक्षक छनौट गर्नुपर्ने हुन्छ। त्यसको खाका यो रहन्छ। यसमा प्रस्तावमा कम्पनी ऐनको दफा 111 बमोजिम लेखा परीक्षक परिवर्तन गर्ने र नयाँ लेखा परीक्षक छनौट गरेर उसको पारिश्रमिक तोक्ने सम्बन्धमा भनेर यसरी गरिएको हुन्छ। जहाँ यो आर्थिक वर्ष हुन्छ त्यो आर्थिक वर्षको लागि हामीले सुरुमा 3 महिने विवरणमा कसलाई नियुक्ति गरेका थियौँ यहाँ आउँछ र अब उहाँले के कारणले हो हाम्रो लेखा परीक्षण गर्न नसक्ने त्यो कारण खुलाएर त्यसपछि नयाँ लेखा परीक्षक हामीले कसलाई छनौट गर्ने हो त्यसलाई राखेर हामीले लेखा परीक्षणको पारिश्रमिक स्वरूप उहाँहरूलाई कति दिने हो त्यो रकम यहाँ तोकेर हामीले यो माइन्युट तयार गर्न सक्छौँ। र यो एकल सेयरधनीको निर्णय गरिसकेपछि हामीले लेखा परीक्षक परिवर्तन गरेको जानकारी कम्पनी रजिस्ट्रारको कार्यालयलाई दिन्छौँ र नयाँ लेखा परीक्षक छनौट भएको विवरण अथवा लेखा परीक्षक नियुक्ति हामीले सो लेखा परीक्षकलाई पनि प्रदान गर्नुपर्ने हुन्छ। अब हामी अडिट रिपोर्ट अर्थात् लेखा परीक्षण प्रतिवेदन र लेखा परीक्षण भएका वित्तीय विवरणहरूको बारेमा चर्चा गरौँ। हामीले आर्थिक वर्ष समाप्त भइसकेपछि आफ्नो व्यवसायको यस्ता किसिमका वित्तीय विवरणहरू तयार गर्नुपर्ने हुन्छ र एउटा स्वतन्त्र लेखा परीक्षकबाट हामीले लेखा परीक्षण गराइसकेपछि लेखा परीक्षकले यस्तो किसिमको एउटा लेखा परीक्षण प्रतिवेदन प्रदान गर्ने गर्छ र हामीले वार्षिक विवरण बुझाउने बेलामा यी सबै कागजातहरूको एउटा PDF बनाएर हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमा अनलाइन बुझाउनु पर्ने हुन्छ। अब दफा 51 को विषयमा हाम्रो कम्पनीको सेयरधनी, बहालवाला सेयरधनीहरू को को छन् र उनीहरूले सेयर कतिदेखि कति थानसम्म राखेका छन्, लिएका छन्, भन्ने विषयमा खुलाइन्छ। यो एकल सेयरधनी भएको कम्पनी भएका हुनाले यहाँ एकजना मात्रै सेयरधनी हुन्छ र उसले कम्पनीको कति सेयर लिएको छ, सेयर बापत कति रकम भुक्तानी गरेको छ र कति रकम भुक्तानी हुन बाँकी छ, यो कुरा खुलाइन्छ। त्यस्तै गरी दफा 51(2) बमोजिम यो क देखि य सम्मका विवरणहरू अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ। यसमा रहेका यो क देखि य सम्मका यी कुनै पनि बुँदाका विवरणहरू छुट्यो भने यो विवरण दाखिला नगरे सरह नै हुने हुनाले यो ख्याल गरेर बुझाउनु पर्ने हुन्छ। विशेष गरी यहाँ झ गरेर झ एक छुटाउने गरेको पाइन्छ। तसर्थ यो विवरण बुझाउँदा यति चाहिँ ख्याल गर्नुहोला। त्यसपछि हामीले एउटा एकल सेयरधनीको निर्णय गरिन्छ। यो एकल सेयरधनीको निर्णयमा के हुन्छ भन्दा गत आर्थिक वर्षको वार्षिक लेखा परीक्षण प्रतिवेदन र आर्थिक प्रतिवेदनमाथि छलफल गरेर सोलाई पारित गर्ने निर्णय गरिन्छ र आगामी आर्थिक वर्षको लागि लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक तोक्ने कार्य गरिन्छ। जस्तै मानौँ यो आर्थिक वर्षमा कम्पनी रजिस्टर भयो मानौँ यहाँ, त्यसपछि इयर 2 मा गएर यहाँ पुससम्ममा हामीले यस माइन्युट अनुसार यो YA1 इयरको वार्षिक लेखा परीक्षण प्रतिवेदन र आर्थिक प्रतिवेदनमाथि यो पुसमा छलफल गरिन्छ। त्यसपछि यो Y2 इयरको लागि लेखा परीक्षक नियुक्ति गरिन्छ, जुन लेखा परीक्षकले यो Y2 year समाप्त यहाँ गएर हुन्छ, त्यसपछि अर्को आर्थिक वर्षमा गएर यहाँ लेखा परीक्षण गर्छ उसले। त्यसपछि यो आर्थिक वर्षमा लेखा परीक्षण गरेको विवरण हामीले फेरि Y3 इयरको पुसमा प्रेजेन्ट गर्छौँ। यसरी हाम्रो लेखा परीक्षक नियुक्ति र हाम्रो एकल सेयरधनीको विशेष निर्णय यसरी हुने गर्छ। अब हाम्रो एकल सेयरधनी भएको कम्पनी जसले वार्षिक साधारण सभा नगर्ने भनेर हाम्रो नियमावलीमा खुलाइएको छ भने हामीले त्यो बेलामा एकल सेयरधनीको निर्णय गर्ने हुनाले हामीले मान्न सक्छौँ कि यो एकल सेयरधनीको निर्णय भनेकै वार्षिक साधारण सभाको निर्णय हो र हामीले माइन्युटमा भने यसरी खुलाएर कम्पनी रजिस्ट्रारको कार्यालयमा विवरण बुझाउनु पर्ने हुन्छ। अब यसमा पनि हामीले लेखा परीक्षण प्रतिवेदन र आर्थिक प्रतिवेदनको समर्थन गरेको कुरा, त्यसपछि अर्को आर्थिक वर्षको लागि लेखा परीक्षक कसलाई नियुक्ति गर्ने हो त्यसको कुरा खुलाएर हामीले यो विवरण कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनु पर्ने हुन्छ। त्यसपछि हामीले त्यो एकल सेयरधनी निर्णयमा कुन लेखा परीक्षकलाई नियुक्ति गरेका छौँ त्यो विवरण हामीले कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनुपर्छ र त्यो लेखा परीक्षक नियुक्तिको विवरण लेखा परीक्षकलाई पनि प्रदान गर्नुपर्ने हुन्छ। त्यसपछि यी सबै कागजातहरू तयार गरिसकेपछि हामीले एउटा निवेदन गराउँछौँ। यो भन्नुको मतलब चाहिँ हाम्रो कम्पनीको लेटर हेड हो भन्ने बुझिन्छ। यदि कम्पनीको बेग्लै लेटर हेड प्रिन्ट गर्नुभएको छ भने त्यही लेटर हेडमा हाम्रो यो सबै कागजात प्रिन्ट गर्दा हुन्छ। यदि लेटर हेड छुट्टै बनाउनु भएको छैन भने नर्मल्ली यो खाकामा आफ्नो कम्पनीको नाम ठेगाना राखेर आफ्नो लेटर हेड एउटा बनाउन सक्नुहुन्छ। त्यसपछि हामीले एउटा निवेदन तयार गरेर हामीले अगाडिका सबै कागजातहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउँछौँ। त्यसपछि यदि एकल सेयरधनी आफै कम्पनी रजिस्ट्रारको कार्यालयमा अद्यावधिक पत्र लिन जाने हो भने यो आवश्यक रहँदैन, तर यदि उसले आफ्नो सट्टा अरू कसैलाई पठाउने हो भने चाहिँ यो कागजात आवश्यक पर्छ र उसले यहाँ त्यो व्यक्तिको नाम राखेर यहाँ आफूले दस्तखत गरेर कम्पनीको छाप लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी अख्तियारवालाले यहाँ दस्तखत गर्नुपर्छ र यो कागजातको साथसाथै अख्तियारवालाको एउटा नागरिकताको कपी, नागरिकताको फोटोकपी पनि साथमा लगाउनु पर्ने हुन्छ। यति गरिसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयमा वार्षिक विवरण अद्यावधिक गराएर अद्यावधिक पत्र लिन सकिन्छ। अब यी कागजातहरू अनलाइन कम्पनी रजिस्ट्रारको कार्यालयमा कसरी बुझाउने भन्ने विषयमा हामीले अर्को भिडियोमा चर्चा गर्नेछौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझावहरू छन् भने तलको कमेन्ट सेक्सनमा उल्लेख गर्नुहोला। त्यस्तै केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट सेक्सनमा खुलाउनुहोला। हामी अर्को भिडियोमा त्यस विषयमा चर्चा गर्नेछौँ। धन्यवाद।